अहिले सारा नेपालले नै फिल्मको प्रतीक्षा गरेर बसिरहेको छ। कुन फिल्मको भनेर सोध्ने हो भने टप लिस्टमा आउँछ चलचित्र बलिदानको नाम। चलचित्र बलिदानको काम यति बेला धमाधम चलिरहेको छ र अन्तिम चरणमा चलिरहेको छ। अब अन्तिम चरणमा चल्दा चल्दै नयाँ अपडेट के आएको छ त चलचित्र बलिदानको? समीर भट्टले कस्तो किसिमको धमाका मचाउँदैछन्, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 23 गते रिलिज हुने भनिएको चलचित्र होस्टेल 3 को पनि नयाँ पोस्टर आएको छ। कस्तो छ त्यो पोस्टर र यो चलचित्रमा को को कलाकारहरू देखिएका छन्, कतिको धमाका मचाउन सक्ने सम्भावना छ होस्टेल 3ले, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित, फिल्मी रिभ्यूसँग सम्बन्धित, मुभी कन्टेन्टसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानको सुटिङ सेटको अन्तिम चरण चलिरहेको बखत यति बेला समीर भट्टको केही तस्बिरहरू बाहिरिएको छ। हुन त तस्बिर एकदमै क्लियर पोस्टर बनेर बाहिरिएको चाहिँ छैन, तर सुटिङको क्रममा समीर भट्टको कस्तो किसिमको चाहिँ लुक्सहरू हुन गइरहेको छ भनेर केही क्लिप्स र केही फोटो चाहिँ सार्वजनिक भएको छ। विशेष गरी एउटा आगो जस्तो बोकेको क्लिप सार्वजनिक भएको थियो केही दिन अगाडि भने अहिले फेरि समीर भट्टको अलिकति राउसे फाउसे टाइपको, अब कुशासकको साम्राज्य ध्वस्त गर्नुपर्नेछ मान्छे, त्यो साम्राज्य ध्वस्त गर्ने क्रममा उनले कुन किसिमको चाहिँ पीडा भोग्नु परेको छ त्यसको एउटा झल्को देखिएको कि भन्ने देखिएको छ। समीर भट्ट अलिकति गरिब टाइपको लुक्समा, अलिकति राउसे फाउसे लुक्समा, रगताम्य लुक्समा देखिएका छन्। भनेपछि पक्कै पनि यो चलचित्रभित्र समीर भट्टमाथि केही अन्याय हुन्छ, उनी बस्ने समाजमाथि, उनको परिवारमाथि केही अन्याय हुन्छ, जसले केवल उनी र उनको परिवारलाई मात्रै शोषण गर्दैन, दमन गर्दैन, अत्याचार गर्दैन, सम्पूर्ण समाजलाई, सम्पूर्ण देशलाई नै शोषण गर्छ। त्यस्तो आतताईको अन्त्य हुने दिन आएको छ चलचित्र बलिदानमा। अब यही क्रममा समीर भट्टको यो फोटो पनि देखियो, यो क्लिप्स पनि देखियो भने टिजर कहिले आउँछ त र अन्य पोस्टरहरू कहिले आउँछ त भनेर यति बेला विराज भट्ट र समीर भट्टको फ्यानहरूको कौतूहलता जागेको अवस्था छ। विशेष गरी यो चलचित्रभित्र विराज भट्ट पनि हुने भन्ने कुरा आइसकेपछि अब झन् हाइप क्रिएट भएको अवस्था छ। भने यस चलचित्रका निर्देशक सन्तोष सेनले भने खुसीको खबर ल्याएका छन्। विशेष गरी एउटा भिडियो क्लिप सार्वजनिक गरेका छन्, एउटा दाउरै दाउराको बिचमा होइन, पुरै दाउरा बोकेर दौडिँदैछन्।
अब बलिदानको सुटिङ सकिँदैछ, टिजर कुर्दै हुनुहुन्छ होइन, आउँदैछ टिजर।
भनेपछि अबको केही दिनभित्रमा, जहाँसम्म लाग्छ हप्ता 10 दिनभित्रमा चलचित्र बलिदानको टिजर आउँछ कि भन्ने चाहिँ सम्भावना देखिएको छ। हुन त चलचित्र अब कहिले रिलिज हुने भन्ने कुरा फिक्स भएको छैन। यदि वैशाखको पहिलो हप्तामा रिलिज भयो भने चलचित्रको भिडन्त फेरि तीनवटा फिल्मसँग पर्न गइरहेको छ। एउटा भनेको पीताम्बर चलचित्र, एउटा भनेको राजेश हमालको चलचित्र नरसिंह अवतार र अर्को भनेको विपिन कार्कीको चलचित्र कर्मा। पीताम्बरमा भने प्रदीप खड्का, आर्यन सिग्देल, सौगात मल्ल, दयाहाङ राई लगायतका पाँच पाँचवटा सुपरस्टार देख्न सकिन्छ। भनेपछि यत्रा ठुल्ठुला फिल्महरूसँग, एक्सन फिल्महरूसँग भिडन्त पर्छ कि अथवा अलि पछि नै सर्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर टिजर चाहिँ चाँडै आउने भनिएको छ। यो चाहिँ खुसीको कुरा अहिले सार्वजनिक भएको छ। तपाईँहरू चाहिँ कतिको आतुर हुनुहुन्छ त चलचित्र बलिदानको टिजरको लागि? हुन त कतिपयले जसरी प्रेम गीतको हाइप थियो, चलचित्र धमाका थिएन, प्रेम गीत जस्तो नहोस् भनेर पनि कमेन्ट गरेको देखिएको छ। तर पनि भन्न के सकिन्छ भने प्रदीप खड्काको प्रेम गीत चलचित्र पनि वास्तवमा भन्यो भने त्यति बेलाको हिसाबले हेर्ने हो भने क्रान्तिकारी चलचित्र थियो। त्यस्तो खालको एउटा हिस्टोरिकल टाइपको होइन, त्यस्तो खालको सिनेमाटोग्राफीमा मुभीहरू खासै बनेको थिएन नेपाली फिल्महरू। तर त्यो खालको मुभी बन्नु पनि एउटा नयाँ इतिहास थियो, जसले भारतमा पनि धमाका मचाएको थियो। त्यो कारणले गर्दा प्रेम गीत 3 जसरी ऐतिहासिक चलचित्र बनेको थियो, नयाँ धारको नेपाली चलचित्रको सीमा बढाउने चलचित्र बनेको थियो भनेपछि यसमा त छन् यार, को छन्? एक्सन स्टारै छन्, समीर भट्ट छन्। त्यसमा त प्रदीप खड्का एक्सन स्टार थिएनन्, उनले जसोतसो प्रयास गरेका थिए। तर यता भने एक्सनका धुरन्धर खेलाडी छन् समीर भट्ट। भनेपछि उनले अब कस्तो किसिमको एक्सन गर्छन् तपाईँहरूले बाह्र गाउँमा देख्नुभयो होला। त्यो त एउटा ट्रेलर मात्रै थियो, असली ग्रान्ड एक्सन त चलचित्र बलिदानमा देखिन्छ भनेर कुरा आएको छ। भनेपछि कुन लेभलको ग्रान्ड होला तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। अब चाँडै आउनेछ टिजर, राम्रो आओस्, बवाल आओस्, ढिलो आओस् तर कडा आओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ।
अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 विशेष गरी भन्दा पहिला एउटा पोस्टर आएको थियो, चारजना हिरोहरू आशिष घिमिरे, पारस बम, त्यसै गरी रियान गिरी र पदम तामाङको संयुक्त पोस्ट देखिएको। त्यसमा चाहिँ एउटा कलेज जीवनको चाहिँ हाँसो ठट्टा ख्याल, प्रेम समस्या, कलेजको पढाइ सँगसँगै होस्टेलमा बस्दाखेरि देखिने समस्या, पारिवारिक समस्या, सामाजिक समस्या, यावत विभिन्न समस्याहरूलाई एकदमै व्यङ्ग्यात्मक तरिकाले, रमाइलो तरिकाले प्रस्तुत गरिएको फिल्म हो जस्तो लाग्छ। त्यसै गरी अर्को पोस्टर आएको छ जसमा पछाडिपट्टि घडीको सिग्नल देखिएको छ, समयको सिग्नल देखाइएको छ भने अगाडिपट्टि आशिष घिमिरे, पारस बम, रियान गिरी, पदम तामाङ चारजना हिरो त छन्। हुन त चारैजना हिरो नयाँ छन् चलचित्रभित्र। विशेष गरी आशिष घिमिरे चाहिँ यता केदार प्रसाद घिमिरेको पुत्रको पहिलो डेब्यू फिल्म भनेर भनिएको छ। त्यो कारणले गर्दा धेरैजना एक्साइटेड छन् भने अन्य हिरोहरू पनि सोसियल मिडिया, फेसबुक, टिकटकहरूतिर भाइरल व्यक्तित्वहरू हुनुहुन्छ। त्यो कारणले गर्दा चलचित्रले केही राम्रो गर्छ कि भन्ने सम्भावना पनि देखिएको छ। यो चलचित्रमा हिरोहरू, अब यो नयाँ आएको पोस्टरमा केवल हिरोहरूलाई मात्रै देखाइएको छैन, हिरोइनहरूलाई पनि देखाइएको छ। सिमरन पन्त, हेना नगरकोटी र समा पराजुली। हुन त हिरोइनहरू त्यति बवाल भएन भन्ने टाइपको कम्प्लेन चाहिँ आएको छ, तर पनि एउटा कुरा के भन्न सकिन्छ भने होस्टेलको प्रत्येक सिक्वेलमा चाहिँ नयाँ नयाँ कलाकारहरू देखिन्छ, नयाँ डेब्यू हुन्छ कलाकारहरूको। र होस्टेल भनेको यस्तो सिक्वेल हो जसले नेपाली चलचित्र क्षेत्रको धुरन्धर स्टारहरूलाई जन्म दिएको थियो। हेर्न सक्नुहुन्छ, होस्टेल 1ले अनमोल केसीलाई जन्म दिएको थियो, त्यसै गरी सलोन बस्नेत लगायतका कलाकार थुप्रैलाई जन्म दिएको थियो। होस्टेल 2ले सुशील श्रेष्ठलाई जन्म दिएको थियो, जसको फिल्म आउटल आउँदैछ चाँडै, एक्सन बबाल धमाका फिल्म। त्यसै गरी यता नाजिर हुसेनलाई जन्म दिएको थियो। भनेपछि होस्टेल 3मा पनि अब नयाँ कलाकारहरू जति पनि आउँदैछन् उनीहरू भविष्यका धुरन्धर सुपरस्टार बन्न सक्छन् कि भन्ने चाहिँ सम्भावना पनि देखिएको छ। कलेज जीवनको हरेक पक्षहरूलाई अझै कलेज जीवनमा देखिने विशेष गरी प्रेम, लभ, माया प्रसङ्गलाई अझै फरक तरिकाले प्रस्तुत गरिएको छ कि भन्ने चाहिँ देखिएको छ। जसरी होस्टेल 1 र 2 सफल मुभी बन्न सकेको थियो, बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो भने त्यसै गरी चलचित्र होस्टेल 3ले पनि बब्बाल धमाका गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ, कस्तो गर्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुन्छ होस्टेल 3 फिल्म हेर्नको लागि? शशाङ्क कँडेलको निर्देशनमा बनेको यो चलचित्र होस्टेल 3 फागुनको 23 गते आउँदैछ। कतिको एक्साइटेड हुन्छ हेर्नको लागि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.